यो 4 महिनामा मैले कामै गर्न पाएको छैन साँच्चीकै भन्नु पर्दाखेरि। कहिले के आन्दोलन भएको छ, कहिले के आन्दोलन भएको छ, कहिले मेरो माथि प्रश्न उठाएछ, कहिले यो भएन, कहिले त्यो भएन, हरेकचोटि केही न केही भएको छ क्या। मैले कामै राम्रोसित गर्नु पाएको छैन। मैले नीति योजनाहरू बनाउने कति कामहरू छन् जुन चाहिँ मैले गर्नुपर्ने छ। म मनबाट मात्र बोल्छु, धेरै भूमिका बान्दिनँ, मन पनि पर्दैन, आउँदैन आउँदैन, जरुरत पनि छैन जस्तो लाग्छ मलाई। त्यहाँ मलाई काम गर्नु पठाएको, भाषण गर्नु पठाएको होइन। र तपाईँहरूको लागि मैले भनिरहेको छु, जस्तो सुकै व्यस्तता मेरो भए तापनि म समय दिनु तयार छु, म समय दिन्छु पनि। र मेरो फर्स्ट प्रायोरिटी हो त्यो। जहिले गएर मैले के भयो के भयो भने हरेक मन्त्रालयमा सुन्नु जानु होला तपाईँले, धेरै जस्तो मै कराइरहेको हुन्छु त्यहाँ कतिवटा कुरा मागहरू हाम्रो पुरा नभएको, यो खै त माग, यो किन भएछैन, यो किन गरेको छैन भन्दै कराउने मै नै हुन्छु। हामीले त्यही चाहेको थियो र कति कुरा गृह मन्त्रालयमा हुनुपर्ने कुरा त हामीले गरिरहेको छौँ, तर त्यही पनि कति ढिला भइरहेको होला, त्यसमा म क्षमा प्रार्थी पनि छु, क्षमा पनि माग्न चाहन्छु होइन। र यसलाई हामी चाँडोभन्दा चाँडो चाहिँ अब के न केही चाहिँ अब हामीले रिजल्ट ल्याउँछौँ। फर इक्जाम्पल अहिले हामीले एउटा जेनजी र शहीद परिवारबाट रिप्रेजेन्टेटिभहरू राखेर एउटा समन्वय समिति बनाइदिएका छौँ, जसले गरेर हाम्रो पीडा हामीले मात्र बुझ्छौँ र कुनै ब्युरोक्रेटले बुझ्दैन भन्ने हिसाबले चाहिँ मैले त्यही अनुसारमा उहाँहरूसँग कुरा गरेर एकजना ब्युरोक्राट हाम्रो कर्मचारी राखिदिएर प्रक्रियाहरू विधि पद्धतिहरू अपनाउनै पर्यो, त्यसको लागि चाहिँ हामीले एकजना राखिदिएर बाँकी सबै हाम्रो 5 जना जति शहीद परिवार र घाइतेबाट राखिदिएका छौँ। त्यो भएपछि हामीले भन्नु सकिन्छ, आफ्नो मुद्दाहरू आफूले राख्नु सकिन्छ, आफ्नो दुःखहरू आफूले कोर्नु सकिन्छ, त्यसमा समाधानहरू कोर्नु सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले त्यो समन्वय समिति बनाइदिएको, ताकि तपाईँहरूलाई गाह्रो नपरोस्। अब कतिजना भाइ बहिनीहरूसँग मैले भेट्न सकेको छुइनँ होला, तर तपाईँहरूले देखिराख्नु भएको छ कि यो 4 महिनामा मैले कामै गर्न पाएको छैन साँच्चीकै भन्नु पर्दाखेरि। कहिले के आन्दोलन भएको छ, कहिले के आन्दोलन भएको छ, कहिले मेरो माथि प्रश्न उठाएछ, कहिले यो भएन, कहिले त्यो भएन, हरेकचोटि केही न केही भएको छ क्या। मैले कामै राम्रोसित गर्नु पाएको छैन। मैले नीति योजनाहरू बनाउने कति कामहरू छन् जुन चाहिँ मैले गर्नुपर्ने छ, तर हरेक नागरिक मेरो ढोकामा आउँदै गर्दा ढकढकाउँदै गर्दाखेरि आँसु झार्दै गर्दाखेरि त्यो पनि त मेरो कर्तव्य त हो नि त। त्यसमा नि मैले त केही न केही त हेर्नु पऱ्यो नि त। त्यसकै लागि तपाईँहरूले जिताएर पठाइदिनु भएको हामीलाई, त्यही भएर रिप्रेजेन्ट गरेर पठाउनु भएको। त्यो इज्जत पनि धान्नु छ। फेरि जेनजीको नेताले सुनेन भनेर फेरि हाम्रो सबैजना जेनेरेसनलाई धिक्कारलाई फेरि त्यो इज्जत त धान्नु पऱ्यो नि त। कस्तो खात्रो, कस्तो खतरा नेता पठाएको छ ल हाम्रो आजकलका युवाहरूले, कस्तो खतरा मान्छे पठाएको छ त नेतामा, उनीहरूको रिप्रेजेन्टेसन कस्तो खतरा भन्ने नि एउटा सुन्नुहोस् न। सदनमा बोल्दै गर्दाखेरि जहिले पनि तपाईँले देख्नुहुन्छ म मनबाट मात्रै बोल्छु, धेरै भूमिका बान्दिनँ, मन पनि पर्दैन, आउँदैन आउँदैन, जरुरत पनि छैन।